धौलागिरी हिमशृङ्खलाको मानापाती हिमालबाट मंगलबार साँझ खसेको हिम पहिरोले पूर्ण रूपमा थुनिएको मुस्ताङको थासाङ गाउँपालिकामा रहेको बोक्सी खोला बग्न थालेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित मूलखर्कबाट बोक्सी खोला क्षेत्रमा हिउँ पहिरोले थुनिएको खोला करिब 13 घण्टापछि आज बिहानदेखि बग्न थालेको हो। हिउँ पहिरो थुप्रिएको ठाउँमा तलाउ छैन। हिउँ बिस्तारै पग्लने भएकाले जोखिम कम हुने अनुमान गरिए पनि पुरै नपग्लिँदासम्म तटीय क्षेत्रमा सतर्कता अपनाउनु पर्ने प्रशासनले जनाएको छ। मंगलबार साँझ 5:45 बजेतिर खसेको हिउँ पहिरो थुप्रिएर बोक्सी खोला पुरै सुकेको थियो। सामान्य अवस्थाको तुलनामा आधा जति बगेको खोलामा बिस्तारै पानीको मात्रा बढ्दै गएकाले तटीय क्षेत्रमा सतर्कता अपनाइएको छ। खोँचमा थुप्रिएको हिउँलाई खोलाको पानीले पगालेर बिस्तारै बग्न थालेको स्थानीयले बताएका छन्। तटीय क्षेत्रका 9वटा घरलाई राति सुरक्षित ठाउँमा सारिएको थियो। पाखुरा खोला किनारमा थुप्रिएको हिउँ पहिरोले मानवीय र भौतिक क्षति गरेको छैन। बोक्सी खोलाको मूलखर्कदेखि तल करिब 1 किलोमिटरसम्म हिउँ पहिरो थुप्रिएको छ। सो ठाउँमा यही भदौ 7 गते दिउँसो पनि हिउँ पहिरो खसेको थियो। हिउँ पहिरोले थुनिएको बोक्सी खोला 3 घण्टापछि बग्न थालेको थियो। यसअघिकै हिउँको थुप्रो पग्लिएर नसकिँदै पुनः पहिरो आएर हिउँ थपिएको हो। बोक्सी खोला कालीगण्डकीको सहायक खोला हो। यसअघि विक्रम सम्वत 2078 कार्तिक 28 र फागुन 21 गते थासाङ गाउँपालिका 2 कोवाङमा टुकुचे हिमालबाट आएको हिम पहिरोले 150 भन्दा बढी चौरी गाई मरेका थिए। पछिल्लो हिउँ पहिरोबाट मानवीय र पशुधनको क्षति भने नभएको जिल्ला प्रशासनले जनाएको छ।